नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर विभिन्न क्षेत्रमा आबद्ध भएर लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्वहरूका साथमा हामी उपस्थित हुने गर्दछौँ। धेरैवटा क्षेत्रमा काम गर्दै आउनुभएका र आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका व्यक्तित्वहरूलाई हामी उपस्थित गराएर उहाँसँग उहाँका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा म प्रनिसा लक्ष्मी अधिकारी उपस्थित भइसकेको छु। आज पनि हामी विशेष गरेर विगत 30 वर्षभन्दा लामो समयदेखि नेपालको चिकित्सा क्षेत्रमा काम गर्दै आउनुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। उहाँ विगत 30 वर्षदेखि चाहिँ नेपालको चिकित्सा क्षेत्रमा, त्यसमा पनि बाल शल्य चिकित्साको क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएको छ। उहाँसँग हामी नेपालको समग्र बाल शल्य चिकित्साको क्षेत्र कस्तो छ अथवा बालबालिकाहरूको लागि उपचारको क्रममा उहाँले काम गर्दै आउँदाखेरि भोग्नुभएका अनुभवहरू कस्ता छन् र उहाँको यो चिकित्सा पेसाको अनुभव कस्तो छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ इसान बाल अस्पतालका निर्देशक तथा बाल शल्य चिकित्सक डाक्टर आरपी चौधरी हुनुहुन्छ। उहाँसँग आज हामी चिया गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
एकदम ठिक छ।
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले भर्खर इसान बाल तथा महिला अस्पतालको 29औँ एजिएम हिजो सक्यो। हिजोसम्म त्यही 4 बजे सक्यो, त्यसमै व्यस्त थियौँ।
डाक्टर, हामी चिया गफमा छौँ। चिया पिउँदै कुराकानीलाई अगाडि बढौँ।
ए हजुर, म त्यति खान्न, यो कोभिड पछि चाहिँ चिया कम गरेँ, तर खान्छु ग्रिन टी, ब्ल्याक टी, त्यो मनपर्छ मलाई।
चिया पिउने यहाँको बानी छ कि छैन? हजुर, यहाँको दैनिकी कसरी सुरु हुन्छ? यो बिहान अब चिकित्सा पेसा भन्ने बित्तिकै एकदम अरूलाई सजेस्ट गर्ने, हामी चाहिँ यसरी हेल्दी हुन सक्छौँ भन्ने विभिन्न उपायहरू दिने होइन, यहाँको चाहिँ कसरी सुरु हुन्छ दैनिकी, कसरी सुरु हुन्छ र के के गर्नुहुन्छ यहाँले?
यस यस, अब यस्तो छ कि म अलिकति अर्ली राइजर हो। म 5:30 6 बजीतिर सधैँ उठ्छु नै।
हजुर।
त्यसपछि अब सबभन्दा उठ्ने बित्तिकै मनतातो पानी एक ग्लास खान्छु। त्यहाँदेखि रेस्टरुमहरू गइसकेपछि कागती पानी पनि लिन्छु। त्यसपछि अब यो कोभिड पछि चाहिँ म चिया मर्निङमा लिन्न, नभए एक मग चिया बिहान खाइन्थ्यो। कोभिडको टाइमपछि म दुध र बेसार चाहिँ एक मग चाहिँ खान्छु बिहान।
बिहान।
त्यसपछि एक्सर्साइजहरू गर्छु। घरमा हाम्रो जर्मन सेफर्ड दुईवटा कुकुर छ, उनीहरूलाई लिएर अलमोस्ट 1 घन्टा त्यो उनीहरूसँगै एक्सर्साइज गर्छु ग्राउन्डमै, कम्पाउन्डमै। अनि त्यसपछि फर्केर आएपछि रेडी भएर हस्पिटलमा गइन्छ। अनि
यहाँले डाक्टरले अगाडि भन्नुभयो मैले कोभिड पछि चाहिँ चियालाई बिहान खान कम गरेँ भनेर, त्यसको रिजन चाहिँ के हो? अब बिहान चिया पिउने चाहिँ बानी हुन्छ, धेरैको हुन्छ नेपालीहरूको चाहिँ बिहान उठेपछि के गर्ने भन्दाखेरि चियाबाट चाहिँ दिनको सुरुवात गर्ने भन्ने हुन्छ।
yes,
त्यो बिहान चिया पिउनु चाहिँ कत्तिको स्वस्थकर छ अथवा के छ, यहाँले चाहिँ के सजेस्ट गर्नुहुन्छ?
that's a very good question. अब चिया चाहिँ it's good for health, तर अब यो मिल्क टी मैले बुझे हिसाबले milk tea is not that good. त्यसले एसिडिटी गराउँछ भन्छन्। Black tea is good, green tea is good. अनि जुन यहाँले क्वेसन सोध्नुभयो कि किन यो कोभिड पछि अब यो अलिकति डेफिनेटली टर्मेरिक बेसार चाहिँ हाम्रो इम्युनिटीलाई बढाउने नै हो इन जेनरल टर्मेरिक। सो त्यो बेला चाहिँ हामीलाई लाग्यो, अब लकिली म कोभिडको फर्स्ट वेभमा, सेकेन्ड वेभमा पनि मलाई कोभिड भएन। सो त्यही बेला लाग्यो कि it's good to have चिया नखाइकन, दुध चिया नखाइकन बरु दुधै र बेसार खान्छु भनेर त्यो बेलादेखि सुरु गरेको।
फेरि खाली पेटमा दुध खानु हुँदैन अथवा मर्निङको टाइममा चाहिँ दुध खानु हुँदैन भन्ने कुरा पनि आउँछ नि डाक्टर?
यस, त्यो पनि हो। अब जसरी के कतिले के भन्छन्, राति सुत्नु, डिनर खाएपछि सुत्ने बेलामा खानु हो, तर अब फेरि त्यसको आफ्नो ड्रब्याक्स छ कि राति चाहिँ धेरै खानु हुँदैन भन्छन्, होइन? त्यो आवश्यकतै पर्दैन, because बडीलाई त्यति रेस्ट फेजमा हुन्छ, त्यति इनर्जी चाहिँदैन। त्यसले गर्दा म यो चियाको रिप्लेसमेन्ट दुध र बेसारलाई गरेँ अब बेसिकली
दुधसँग गर्नुभएको छ। यहाँको दैनिकी चाहिँ दुध र बेसारबाट सुरु हुन्छ।
बाट सुरु हुन्छ। हजुर
यहाँले 30 वर्षभन्दा बढी चाहिँ नेपालको चिकित्सा क्षेत्रमा आफ्नो समय व्यतीत गरिसक्नु भएको छ।
हजुर।
त्यो 30 वर्षभन्दा अगाडिको समयलाई यहाँले कसरी सम्झनुहुन्छ?
यस, अब त्योभन्दा अगाडि अब म एउटा सुरु गर्छु आफ्नो बालकालबाट नै। म जन्मेको त्यही बेला गाउँ नै थियो एउटा, रामपुर भन्ने, अहिले जनकपुर नगरपालिका 15 भइसकेको छ। त्यही गाउँमै होम डेलिभरीबाट नै जन्मेको पहिलो आफ्नो। हामी 3 दाइ भाइ र 2 दिदीबहिनी छौँ। 5जनामा सबभन्दा जेठो म नै हो।
सो होम डेलिभरी त्यो बेला अब जनकपुर नजिक हुँदा पनि अब त्यो प्रायः जसो त्यो बेला आजभन्दा भनौँ न अब तपाईँको अलमोस्ट 58 वर्ष अगाडि तपाईँको अब होम डेलिभरी नै अहिले पनि धेरै होम डेलिभरी हुन्छ। त्यसरी नै हो। म एउटा किसानको छोरा हो। मेरो बुवा स्टिल उहाँ अझ पनि किसानै हुनुहुन्छ। उहाँ काठमाडौँ आएर बस्नुहुन्छ तर धेरै बस्न मन पराउनुहुन्न, आफ्नै गाउँमै गएर आफ्नो टोल छिमेकी त्यो। त्यसपछि स्कुलमै म पढ्थेँ। यस्तो सरकारी स्कुलमा 3 क्लाससम्म पढेँ जहाँ छतै थिएन। त्यो चकटी लिएर जान्थेँ बोरा, त्यो अनि जुटको बोरा लिएर गयो, त्यही भुइँमा बस्यो, पढ्यो, आयो।
अह।
त्यसरी गरेर क्लास 3सम्म त्यहाँ पढेँ। त्यसपछि क्लास 4देखि 10सम्म अर्को गाउँकै स्कुलमा श्रीकण्ठेश झा नमुना माध्यमिक विद्यालय छ, नजिकै छ जनकपुरको, त्यहाँ चाहिँ पढ्थेँ।
अह।
त्यहाँ पनि 4 किलोमिटर हिँडेर जान्थेँ एभ्री डे। बिचमा एउटा खोला पनि पर्थ्यो
सानो उमेरमा पढाइको लागि पनि धेरै स्ट्रगल गर्नुपर्ने अवस्था थियो।
धेरै। यस, अनि त्यो बेला त्यो गाउँमा चाहिँ कोही चाहिँ त्यस्तो पढ्ने मान्छे चाहिँ थिएन। अनि मेरो ड्याडीले चाहिँ होइन पढ्नुपर्छ, पढाउनुपर्छ भनेर उहाँले, मलाई अहिले पनि याद छ, बिहान 4 बजी उठेर हामीलाई उठाउनुहुन्थ्यो बिहान, अनि पढ, because morning टाइममा पढेको राम्रो ब्रेनले ग्रास्प गर्दो रहेछ कि।
अह अह।
सो उहाँ पनि बस्नुहुन्थ्यो हामीसँग, जाडोमा पनि त्यो भनौँ सिरक ओढेर हामीसँग हामीलाई पढाउनुहुन्थ्यो।
अह।
त्यो हो।
अह।
सो धेरै दुःख गरेर पढे हो। म आफ्नो क्लासको चाहिँ फर्स्ट स्टुडेन्टै थिएँ।
अह।
अनि म आफ्नो त्यो गाउँको, त्यो टोलको र त्यो स्कुलको म फर्स्ट डक्टर हो।
अह अह।
सो त्यसपछि आइएससी जनकपुरमा पढेँ, राराबा क्याम्पस। त्यसपछि मैले अब इन्डियन एम्बेसीको थ्रुबाट यो एमबिबिएसको लागि कलकत्ता आरजीकर मेडिकल कलेज कलकत्ताबाट पढेँ।
अब यहाँले भन्नुभयो स्कुल पढ्न समेत एकदम गाह्रो अवस्था थियो त्यो ठाउँमा, जुन ठाउँमा यहाँ जन्मिनु भएको थियो, जुन ठाउँमा हुर्किनु भएको थियो।
हजुर,
यहाँले चाहिँ डक्टर पेसामा 30 वर्ष बिताइसक्नु भएको छ। त्यो डक्टर बन्नुपर्छ अथवा म चाहिँ भोलि गएर चिकित्सक नै बन्छु भन्ने यहाँको सोच चाहिँ कसरी आएको थियो?
त्यो पनि इन्ट्रेस्टिङ हो। खासै म आइएससी पढ्दाखेरि बायोलोजी र म्याथ लिएको थिएँ। मेरो इच्छा थियो इन्जिनियर बन्ने। म कम्प्युटर इन्जिनियर पाइ पनि सकेको थिएँ इन्डियन एम्बेसीबाट। दुवै त्यो बेला चाहिँ मेडिसिन र इन्जिनियरिङको लागि दुइटै एप्लाई गरेको थिएँ। इन्जिनियरिङको रिजल्ट पहिले आएको थियो, कम्प्युटर इन्जिनियर पाइसकेँ। अनि मलाई इन्जिनियरिङमा इन्ट्रेस्ट भएको भएर बुवालाई म खुसीसँग फोन गरेँ कि बाबा बुवा म पाइसकेँ इन्जिनियरिङमा। अनि उहाँले के भन्नुहुन्छ, तिमी जेठो छोरा हो, म चाहिँ चाहन्छु डक्टर बन भनेर। अनि मैले भने बुवा यसमा के गर्ने त, अलिक कुर न त, हेर न कहीँ त्यसको पनि रिजल्ट आइहाल्छ कि भनेर। अनि लकिली 2 हप्तापछि मेडिसिनको पनि आयो। अनि एमबिबिएसको लागि त्यही आरजीकर मेडिकल कलेजमा अनि पाएँ। त्यसपछि इन्जिनियरिङ म अभियसली गरिनँ, तर अब अहिले हेर्दाखेरि जुन 30 वर्षमा म गरेँ, मेडिकल प्रोफेसन एकदमै डेडिकेटेड, टाइम टेकिङ, पढ्न पनि धेरै टाइम लाग्ने, 15 वर्ष कम्तीमा। अनि त्यसपछि प्र्याक्टिस हुन्छ, यो सिक्ने कुरो हुन्छ, सो टाइम टेकिङ हुन्छ धेरै। अनि त्यसमा फेरि अब त्यो यस्तो सेन्सिटिभ प्रोफेसन हो कि त्यो चाहिँ अब आफ्नो फ्यामिलीलाई पनि बिर्सिदिनुपर्छ कहिलेकाहीँ।
अह।
सो त्यो चाहिँ कहिलेकाहीँ त्यो फिल हुन्छ कि इन्जिनियरिङ गरेको भए अब मेरो पर्सनल लाइफ बेटर हुन्थ्यो होला कि भनेर।
अह अह अह।
तर अहिले हेर्दाखेरि जुन जुन कुरोहरू मैले एचिभ गरेको छु त्यो हेर्दाखेरि डेफिनेटली मेडिकल प्रोफेसन नै बेटर हो। अर्को कुरो म यहाँलाई, हामी 3 दाइ भाइ हो, म डक्टर छु, माइलो चाहिँ चार्टर एकाउन्टेन्ट छ, कान्छो चाहिँ इन्जिनियर हो।
अह।
अनि बुवाले भन्नुहुन्छ कि आफ्नो टोलमा अथवा गाउँमा अहिले वडा नम्बर 15 छ, कसैको बारेमा सोध्दैन गाउँलेहरूले कि, तर तिम्रो बारेमा सोध्छ डाक्टर साहब कहिले आउनुहुन्छ भनेर।
अह। अह।
सो त्यसले पनि एउटा स्टिल अब विकृतिहरू मेडिकल प्रोफेसनमा पनि आइसकेका छ, तर स्टिल एउटा रेस्पेक्टेबल यो प्रोफेसन हो जस्तो लाग्छ।
यो नकारात्मक र सकारात्मक पक्ष त जुनसुकै क्षेत्रमा पनि हुन्छ नै। अब यहाँले 30 वर्ष अगाडि यो क्षेत्रमा काम गर्दै गर्दाखेरि अथवा तपाईँ यहाँबाट जसरी इन्डिया जानुभयो पढ्नका लागि स्कलरसिपमा, त्यति बेलाको अवस्था कस्तो थियो?
एक्ज्याक्टली, हजुर हजुर।
नेपालीहरू भारत गएर पढ्दाखेरि चाहिँ यो एमबिबिएस गर्दै गर्दाखेरि नेपालीलाई गर्ने व्यवहार, कलेजको अवस्था कस्तो थियो त्यति बेला?
एउटा त मैले सेल्फ फाइनेन्समा पाएको हो स्कलरसिप होइन, किन मेडिकल सेक्टरमा एम्बेसीले स्कलरसिप दिँदैन।
अह अह।
इन्जिनियरिङमा म स्कलरसिपमा पाएको थिएँ, तर मेडिसिनमा चाहिँ सेल्फ फाइनेन्सै थियो।
हजुर। अह।
सो पढ्न जाँदाखेरि त्यहाँ अब डेफिनेटली अब जसले जे भनोस् नेपालको लागि बेस्ट अल सेक्टर्समा चाहिँ इन्डिया नै हो। अनि किन मेडिकल सेक्टरमा पर्टिकुलर के छ भने हाम्रो डिजिजको प्याटर्न, जुन बच्चालाई हुने, ठुलोलाई हुने रोगको चाहिँ जुन नेपालमा छ, इन्डियामा मोरलेस सिमिलर हो।
उहुँ,
त्यसले गर्दा अनि अर्को चाहिँ के हो भने इन्डियाहरूको जुन मैले मेडिकल कलेज अहिले त्यो चाहिँ इन्डियाको टप 5 मेडिकल कलेजमा अहिले पर्छ।
उहुँ,
अनि त्यो चाहिँ त्यहाँ वर्कको भोल्युम यति छ, सिक्ने अपर्च्युनिटी यति छ, त्यहाँ चाहिँ अब प्रोफेसर्सहरू यति एक्सपिरियन्स हुनुहुन्छ कि त्यहाँबाट पढेको डक्टरहरू भन्छन् कि राम्रै हुन्छन् भनेर भन्छन्।
उहुँ,
त्यो मलाई लागि पनि रहेछ।
अँ,
because एउटा त अफकोर्स स्टुडेन्टले एमबिबिएस पढ्दाखेरि आफू कस्तो छ, त्यसमा आफू मेहनती हो कि होइन, आफू कसरी त्यसलाई ल्याएछ त्यो प्रोफेसनलाई। तर कलेज, एकाडेमिक एटमोस्फियर, प्रोफेसर्स, सराउन्डिङ्सहरू त्यो पनि जरुरी छ।
उहुँ,
रह्यो अब कलकत्ता एउटा गरम ठाउँ थियो, तर त्यही पनि एउटा Calcutta is a city of joy भन्छ नि, so it's a lovely place.
उहुँ, उहुँ। Nepali विद्यार्थीहरू जो गएर पढ्न चाहन्छन् उनीहरूको लागि राम्रो इन्भाइरोमेन्ट छ।
हजुर, राम्रो। कहिले पनि हामीलाई फिल भएन कि विदेशी हिसाबले हामीलाई कहिले पनि ट्रिट गरेन।
उहुँ, अह
त्यसैमा पनि म चौधरी थिएँ, त्यसै भनेपछि अरे नेपालमै पनि चौधरी हो भनेर सोध्थ्यो, हमको यस छ नि त भनेर भन्थेँ कि।
अह अह हजुर डाक्टर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज म छु प्रनिशा लक्ष्मी अधिकारी र आज हामी कुराकानी गरिरहेका छौँ नेपालमा बाल शल्य चिकित्साको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बाल शल्य चिकित्सक डाक्टर आरपी चौधरी। उहाँ इसान बाल अस्पतालको निर्देशक पनि हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अगाडि हामीले कुराकानी गर्दैथ्यौँ यहाँको यो चिकित्सा पेसाको सुरुवात कसरी भयो, कसरी गर्नुभयो भन्ने कुरा।
हजुर,
अब तपाईँले यो धेरै समयको अनुभव बटुल्दै गर्दाखेरि नेपालमा बाल शल्य चिकित्सा अथवा यहाँले नै अब डाक्टर बन्ने त यहाँको बुवाको इच्छा अनुसार डाक्टर पढ्नुभयो, डाक्टर बन्नुभयो, यो त्यसमा पनि म चाहिँ बालबालिकाको रोगसँग सम्बन्धित अथवा बाल शल्य चिकित्सामा चाहिँ आबद्ध हुन्छु भन्ने कुरा चाहिँ कसरी यहाँको दिमागमा आयो अथवा कसरी सोच्नुभयो यो कुरा?
यस, अब जब एमबिबिएस पढ्ने मौका पाएँ, म जहिले पनि एउटा हार्डवर्किङ मान्छे हो कि, त्यो मैले हजुरबुवाबाट इन्सपायर्ड हो।
उहुँ,
त्यहाँ पुग्दाखेरि जब म फर्स्ट इयरमा फर्स्ट प्रोफेसनल भन्छन्, त्यहाँ चाहिँ डेड बडीहरू डिसेक्सन गर्नुपर्छ कि।
उहुँ, उहुँ,
अनि त्यो बेलादेखि जब डेड बडीहरू डिसेक्सन गर्दाखेरि I used to like it, त्यो पढेर जान्थेँ। प्रायः जसो डेड बडी डिसेक्सन गर्न त्यति चाहिँ हाम्रो ग्रुपमा पनि त्यति मन पराउँदैन थियो अरूले, तर मलाई मन पर्थ्यो।
उहुँ, उहुँ।
त्यो बेलादेखि नै जब नाइफ भन्छु, नाइफ काट्ने सर्जिकल ब्लेड नाइफ भन्छन्, त्यो काट्दाखेरि त्यो बेलादेखि नै यो नाइफ हातमा आएपछि I used to feel good.
अह, अह, उहुँ,
So त्यो बेला फिल भयो कि अब पढ्ने हो भने सर्जरी नै पढ्नुपर्छ होला भनेर।
उहुँ, उहुँ।
तर त्यो बेला चाहिँ यो एमबिबिएस पढ्दै पढ्दा लास्टसम्म मुटुको सर्जन बन्छु भनेर, कि मुटु खोलेर एउटा हुन्छ नि, मुटु खोलेपछि कस्तो हुन्छ के हुन्छ, अरू कुरो चाहिँ लाइभ चाहिँ हुन्छ, तर मुटुको त लाइभ सर्जरीको लागि मुटुकै सर्जनै बन्नुपर्छ।
अह, अह। अह, अह।
सो त्यो कार्डियक सर्जन बन्छु भने त्यस्तो एमबिबिएस पछि चाहिँ त्यस्तो फिल भयो। तर जब नेपाल फर्केर त्यहाँ म एमबिबिएस पछि पनि म काम गरेँ त्यहीँ इन्डियामै, कलकत्तामा, किनकि नेपालमा आएर भोलन्टियर जब त्यो बेला पनि गर्नु पर्थ्यो बिना पैसाको वीर हस्पिटलमा।
उहुँ,
सो म सोचेँ त्यो आफ्नै कलेजमा किन नगर्ने भनेर त्यही म पेडियाट्रिक सर्जरीमा पनि काम गरेँ र जेनरल सर्जरीमा। त्यो जब पेडियाट्रिक सर्जरीमा काम गर्न थाल्दाखेरि अलिकति पेडियाट्रिक सर्जरीतिर मेरो लगाव बढ्न थाल्यो।
उहुँ, उहुँ,
जब नेपाल फर्केर आएँ, लोकसेवा एक्जाम दिएँ, त्यसै एउटा जाँचको कस्तो हुँदो रहेछ भनेर, अनि त्यो बेला पास पनि भइहालेँ।
उहुँ, अह,
अनि त्यसपछि पास भएपछि म त्यो जाँच दिँदाखेरि म टिचिङको इमर्जेन्सीमा पनि 6 महिना काम गरिरहेकै बेलामा लोकसेवा दिएको थिएँ।
उहुँ, उहुँ, उहुँ,
अनि अब के गर्ने त, त्यही टिचिङकै छेउमा कान्ति बाल अस्पताल रहेछ।
अह,
अनि मैले स्वास्थ्य मन्त्रालयमा भने कि मलाई कान्तिमै पोस्टिङ गरिदिनुहोस् भनेर। अब त्यो बेला किन भनेको थियो, कान्तिको ठ्याक्कै पछाडि म डेरा लिएर बसिरहेको थिएँ, अनि सहजताको लागि पनि भयो।
अह, अह, आफ्नो सहजताका लागि। अह,
अनि मलाई सर्जरीमा इन्ट्रेस्ट थियो। अब त्यो मैले इन्डियामा पनि कलकत्तामा पनि सर्जरीमा, पेडियाट्रिक सर्जरीमा काम गरेको भएर पेडियाट्रिक सर्जिकल हस्पिटल हो कान्ति बाल अस्पताल भनेर म त्यहाँ चाहिँ लकिली मेरो पोस्टिङ पनि भयो।
उहुँ, अह,
जब म कान्तिमा गइसकेपछि त्यहाँको डाइरेक्टरलाई मैले रिक्वेस्ट गरेँ, सर मलाई सर्जरीमा इन्ट्रेस्ट छ, मलाई पेडियाट्रिक सर्जरी डिपार्टमेन्टमै सर पोस्टिङ गरिदिनुहोस्। उहाँले गरिदिनु भयो।
अह,
त्यहाँ गएपछि थाहा पाएँ कि पेडियाट्रिक सर्जरीमा त काम गर्ने मान्छे त्यति इन्ट्रेस्टेड पाउँदै पाउँदैनन्।
उहुँ,
तर जब म त्यहाँ छिरेपछि अब यति काम थियो त्यहाँ, अनि म सर्जरी मन पराउने मान्छे, म यसलाई वर्कोहोलिक भन्छ के, त्यसैमा रमाउन थालेँ कि।
उहुँ,
त्यसपछि मलाई फिल भयो कि why cardiac surgery, बरु पेडियाट्रिक सर्जरी नै गर्छु, किनकि त्यो जुन बेला म त्यो बेला कान्तिमा गर्दाखेरि क्वालिफाइड पेडियाट्रिक सर्जन कोही पनि हुनुहुन्थेन।
अह
सो म सोचेँ it's a good opportunity. अनि फेरि सुरुमा बच्चाको गर्दा यत्रो भर्खर जन्मेको बच्चा 2 केजीको, 2.5 केजीको, 3 केजीको, एक दिन 2 दिनको गर्दाखेरि अलिकति लाग्थ्यो, तर once I started doing I मतलब इन्जोय गर्न थालेँ मैले।
अह अलिकति सेन्सिटिभ भयो भने त्यो कुरालाई नै इन्जोय गर्न थाल्नुभयो।
यस हो। सो त्यस्तै म त्यहाँ करिब करिब 3 वर्ष, 4 वर्ष, 3 वर्ष जति मेडिकल अफिसर भएर काम गरेँ।
उहुँ,
त्यसपछि रजिस्ट्रार, म चाहिँ अब एउटा क्वालिफाइड पिडियाट्रिक सर्जन नभए पनि मेरो हार्डवर्क र त्यो चाहिँ मेरो लगनशीलता र सिन्सियरिटीले गर्दा मेरो हेड अफ the department मलाई चाहिँ रजिस्ट्रारमा प्रमोट गरिदिनु भयो, पेडियाट्रिक सर्जरीको रजिस्ट्रार।
उहुँ, उहुँ, उहुँ।
त्यसपछि म 4 वर्ष काम गरिसकेपछि तपाईँको 2000 होला, बङ्गलादेशमा चाहिँ पेडियाट्रिक सर्जरी, अब पेडियाट्रिक सर्जरी नै पढ्छु भनेर अनि बङ्गलादेशमा गएर पढेँ।
बङ्गलादेश जानुभयो। पढिसकेर फेरि तपाईँ काम गर्दै गर्दाखेरि विभिन्न देशहरूमा पनि जानुभयो, त्यहाँबाट फेरि फर्केर नेपाल आउनुभयो। अहिलेको अवस्थामा भन्ने हो भनेदेखि नेपालमा चाहिँ कस्तो कुराहरू सुनिन्छ भने युथहरूबाट चाहिँ नेपालमा कुनै पनि क्षेत्रमा चाहिँ काम गर्न सकिँदैन अथवा नेपालमा बसेर चाहिँ सेटिस्फाई हुन सक्ने अवस्था छैन अहिले भनिन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँ विभिन्न शक्तिशाली देशहरूमा चाहिँ विश्वको दुई तिनवटा चार पाँचवटा देशमा गएर बसेर पनि फर्किनु भयो होइन। त्यो नेपाल फर्किएकोमा कुनै पनि समयमा तपाईँलाई नेपाल फर्किएर चाहिँ मैले मिस्टेक गरेछु भन्ने खालको त्यो पछुतो रिग्रेट हुन्छ कि हुँदैन कहिलेकाहीँ?
That's again interesting question. अब यस्तो छ कि अब म चाहिँ यहाँले भने जस्तै जब म कान्तिमा फर्केर आएर काम गर्न थालेपछि म फर्स्ट अमेरिका जाने मौका पाएँ 6 महिनाको लागि।
उहुँ,
त्यो पिडियाट्रिकको मिनिमल इन्भेजिभ सर्जरी मिन्स त्यो दुर्बिनबाट गर्ने सर्जरीको ट्रेनिङको अपर्च्युनिटी पाएको थिएँ।
उहुँ,
त्यसपछि म क्यानाडा गएँ पेडियाट्रिक युरोलोजीको लागि। त्यसपछि फर्केर आएर फेरि म लकिली युकेमा जाने 3 वर्ष पेडियाट्रिक युरोलोजीको फेलोसिपको मौका पाएँ।
उहुँ,
त्यसपछि अस्ट्रेलियामा यो बर्न, बच्चाको बर्न सम्बन्धी त्यसको लागि पाएँ। फ्रान्समा पनि त्यो ल्याप्रोस्कोपी, पेडियाट्रिक ल्याप्रोस्कोपी सर्जरी।
उहुँ,
फर्केर आएँ। म अमेरिकामा हुँदाखेरि मलाई चाहिँ कहिले बाहिर बस्ने चाहिँ किन हो थाहा छैन, कहिले पनि इच्छा भएन।
उहुँ, उहुँ,
अमेरिका जाँदा पनि मेरो वाइफले चाहिँ है त्यहीँ बसिहाल भनेर भने, त्यहीँ बस हामीहरू पनि आउँछौँ भनेर भने।
अह,
तर त्यहाँ एक्सप्लोर गर्दाखेरि मैले के देखेँ भने अरू त ठिक छ, डेफिनेटली म पनि अमेरिका हुँदाखेरि काम गर्ने हो भने यस्तो ठाउँमा पो काम गर्नुपर्छ, because all facilities are there, जे खोज्नुहोस् त्यो पाइहाल्नुहुन्छ त्यही बेला।
उहुँ, उहुँ, उहुँ,
तर त्यहाँ चाहिँ सोसल लाइफ मैले देखेँ, त्यो चाहिँ मलाई चाहिँ त्यो सोसल लाइफ हेर्दाखेरि म अलिक सोसल मान्छे हो कि, किनकि म सोसल वर्क पनि गर्छु, अहिले पनि गर्छु।
अह, उहुँ,
सो त्यो चाहिँ मलाई मन नपरेर मैले वाइफलाई भने कि नेपालबाट जस्तो अमेरिका देख्छन् त्यस्तो अमेरिका होइन है भनेर अनि फर्केर आएँ।
अह,
रह्यो अब यहाँले जुन क्वेसन गर्नुभयो, कहिले पनि मलाई त्यो अहिलेसम्म म लाइफमा पछाडि फर्केर हेरेको छैन अहिले till date I am happy.
उहुँ, उहुँ,
यहाँहरूको भनौँ न, यहाँहरूको त्यो सहयोगले गर्दा पनि मिडियाको, म नेपालमा आएपछि पेडियाट्रिक सर्जरी के हो भनेर most of the people didn't know.
उहुँ,
So हरेक टेलिभिजनमा गएर म इन्टरभ्यू दिन्थेँ, पेडियाट्रिक सर्जरी के हो, पेडियाट्रिक सर्जरीमा के के पर्छ, पेडियाट्रिक सर्जनबाट किन पेडियाट्रिक सर्जरी गराउनुपर्छ, बच्चाको सर्जरी मिन्स एडल्टको सर्जरी होइन जस्तो होइन।
उहुँ, उहुँ। तपाईँले सुरुवात गर्दाखेरि त पेडियाट्रिक सर्जनहरू एकदमै कम हुनुहुन्थ्यो होला नेपालमा।
एकदमै 3 जना हुनुहुन्थ्यो पनि, उहाँ तिनैजना चाहिँ पेडियाट्रिक सर्जरीमा क्वालिफाइड पेडियाट्रिक सर्जन होइन, adult surgeon training in pediatric surgery.
उहुँ, उहुँ, उहुँ।
So म यस एक्ज्याक्टली त्यो बेलाको आजभन्दा भनौँ न 30 वर्ष अगाडि त त्यस्तै थियो सिचुएसन सबै सेक्टर्समा पेडियाट्रिक सर्जरीमा।
काम चलाउ जस्तो हुनुहुन्थ्यो। उहुँ, अह,
सो म फर्केर आउँदाखेरि नेपालको फर्स्ट क्वालिफाइड पेडियाट्रिक सर्जन थिएँ।
उहुँ,
सो यो सबै हेर्दाखेरि के लाग्छ भने डेफिनेटली अब अमेरिका राम्रो हो, फेसिलिटी वाइज राम्रो हो त्यो हो, तर स्टिल अब म चाहिँ एउटा रेप्युटेड पिडियाट्रिक सर्जनको रूपमा आफूलाई चिनाउन सकेको छु। नेपाल सरकारकोमा पनि कान्ति बाल अस्पतालमा 23 वर्ष काम गरेँ, 23 इयर्स।
उहुँ, उहुँ, उहुँ,
तर लास्टमा गएर त्यहाँ हेर्दाखेरि अलिकति जुन नेपालको यो सरकारी अस्पतालमा जुन डर्टी पोलिटिक्स हुन्छ त्यो हेर्दाखेरि मलाई त्यहाँ अलिकति I was not enjoying, मलाई अलिकति अनकम्फर्टेबल हुन थालेँ म।
उहुँ, उहुँ, उहुँ।
त्यसपछि
तपाईँ आफैले चाहिँ त्यो फिल गरेर छोड्नुभयो?
यस मैले चाहिँ मेरो म 6 वर्ष अगाडि राजीनामा दिएँ।
उहुँ,
अहिले पनि मेरो 2 वर्ष जागिर रहन्थ्यो यदि म I would have continued.
अह, अह,
So करिब करिब 8 वर्ष अगाडि मैले राजीनामा दिएँ। त्यो चाहिँ त्यहाँ पनि बसौँ, म प्रोफेसर पनि हो, पिडियाट्रिक सर्जरी न्याम्सबाट मैले पाएको थिएँ।
उहुँ,
पेडियाट्रिक सर्जरीको एमसिएच फर्दर पोस्ट ग्रेजुएट प्रोग्रामहरू सुरु गरौँ भने, तर त्यहाँको डर्टी पोलिटिक्स, त्यहाँको फेरि एटिट्युड, यो भन्नुहुन्छ कि हुँदैन थाहा छैन, अलिकति मान्छेहरूको यो रिजनल कुरा गर्न थाल्छन्, यो रेसिजमको कुरा गर्न थाल्छन्, यो जेन्डर बायस्ड कुरा गर्न थाल्छन्, त्यो चाहिँ मलाई मन पर्दैन बिल्कुलै। सो त्यस्तो कुराहरू भएपछि I thought कि म इसानमा पनि इन्भल्भ पार्ट टाइम छँदै थिएँ। सो मलाई के लाग्यो भने rather than wasting time here, बरु म इसानमै फुल टाइम दिन्छु भने।
इसान अस्पताल सुरुवात हुँदादेखि नै यहाँ त्यहाँ आबद्ध भएर काम गर्नुभएको थियो।
यस
इसान अस्पताल सुरु भएको 30 वर्ष पुगेको छ अहिले।
यस हजुर
हिजो नै 30औँ वार्षिक 29औँ वार्षिकोत्सव मनायो भनेर यहाँले भन्नुभयो।
हजुर हजुर
त्यो इसान अस्पताल सुरुवात गर्दादेखि अहिलेसम्म, अब अहिले तपाईँ त्यहाँ व्यवस्थापकको रूपमा, निर्देशकको रूपमा काम गर्दै हुनुहुन्छ।
हजुर
चिकित्सा पेसा एकातिर छ, यो व्यवस्थापकको रूपमा अथवा काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ यहाँको?
हजुर।
अस्पताल व्यवस्थापकको भूमिका निर्वाह गर्नु पर्दाखेरि कस्तो छ?
यस, अब त्यो चाहिँ गाह्रो छ अहिलेको टाइममा, किनकि त्यो एक त अब सरकारीमा त सरकारले सबै इन्फ्रास्ट्रक्चर बनाइदिन्छन्, तलब दिइदिन्छन्, इक्विपमेन्ट्स किनिदिन्छन्, त्यसपछि पनि अब सरकारी अब अस्पतालको अवस्था कस्तो छ मैले I don't want to comment. प्राइभेटमा त के छ भने तपाईँले अब जति पनि इन्भेस्टमेन्ट छन् अब इन्भेस्ट गर्नुपर्छ, त्यसबाट रिटर्न लिनुपर्छ, जुन सेयर धनी छन् तिनीहरूलाई केही डिभिडेन्ड बाँड्नुपर्छ। So it's different game all together, totally फरक हो। प्राइभेटमा के छ भने तपाईँ राम्रो सेवा दिनुहोस्, मान्छेहरू आउँछन्, पे गर्न पनि they don't mind. अब अफकोर्स म एज ए निर्देशकको हैसियतले 10% चाहिँ निःशुल्क सेवा नेपाल सरकारको नियमानुसार उहाँको इन्स्ट्रक्सन बमोजिम 10%लाई निःशुल्क सेवा दिनुपर्छ भनेर हामी त्यस्तो प्राइभेट सेक्टरले दिनै पर्छ।
प्राइभेट सेक्टरको अस्पतालले।
फेरि सो त्यो म चाहिँ फेरि एफिन छ, एफिनको म सेन्ट्रल मेम्बर हो। एफिन भनेको Association of Private Health Institution of Nepal, so private हस्पिटल्सको umbrella organisation हो, त्यसको म सेन्ट्रल मेम्बर। सो त्यहाँ पनि हामीले क्लियरली सरकारको नीति निर्देशन पालना गर्नै पर्छ भनेर भन्छौँ। सो त्यस्तोलाई दिइरहेको छु। तर हामीले त अब इन्कम जेनेरेटिङ हो हाम्रो टार्गेट। अब जसरी इसान बाल तथा महिला अस्पताल 2052 सालमा सुरु भएको अस्पताल हो, 30 वर्ष ठ्याक्कै भइसक्यो। सो अब चाहिँ हाम्रो टार्गेट चाहिँ कस्तो हो भने जुन नेपालबाट बच्चा बालबालिका र महिला, विशेष रूपमा बालबालिका महिला, तर हामी multi speciality super speciality hospital अहिले भइसकेको छ, अरू विषयहरूको पनि सबै कुरो छ त्यहाँ। जुन चाहिँ बिरामी इन्डिया, नेपालबाट इन्डिया जाने, सिङ्गापुर जाने, ब्याङ्कक जाने, त्यस्तो बिरामीहरूलाई हामीले अब क्याटर गर्न खोजिरहेछौँ कि त्यस्तो बिरामीहरूलाई हामी इसानमा रिटर्न गर्न सक्यौँ भने यो नेपालको जुन आर्थिक लस अथवा रेभेन्यू जुन ड्रेन हुन्छ थर्ड कन्ट्रीमा गएर, त्यो नहोस्, त्यतातिर विचार गरिरहेको छ।
हाम्रो अहिले के छ भने डाक्टर, जुनसुकै सेक्टरमा पनि सरकारी कार्यालय भन्ने बित्तिकै आम मानिसहरूले चाहिँ नाक खुम्चाउने गर्छन्। अस्पतालमा पनि त्यही अवस्था छ। सरकारी अस्पतालमा जाने भन्दाखेरि अलिकति त्यहाँको सेवा सुविधा अथवा उपचार पद्धति ढिलो चाँडोको कुरा, यी यावत कुराहरूले गर्दाखेरि चाहिँ गुनासोहरू एकदमै धेरै छ। यहाँले 23 वर्षसम्म कान्ति बाल अस्पतालमा काम गर्नुभयो, सरकारी अस्पतालमा काम गर्नुभयो। त्यहाँभित्र यो जसरी आम जनगुनासोहरू आउँछ, त्यहाँभित्र के कारणले गर्दाखेरि चाहिँ त्यो जुन प्राइभेट सेक्टरको अस्पतालले चाहिँ आम मानिसलाई, बिरामीलाई उपचार दिइरहेछ अथवा सेवा दिइरहेछ, त्यो खालको सेवा दिन नसक्नु अस्पताल, सरकारी अस्पतालको भित्रको कारण के रहेछ, यहाँले के बुझ्नुभयो?
अब यसलाई मेडिकल टर्ममा मल्टिफ्याक्टोरियल भन्छ, धेरै कारणहरू छन्। त्यसमा एउटा त के हो भने यो गभर्मेन्टै स्टेबल छैन। तपाईँ अब मैले भन्नु पर्दैन, हरेक 6 महिना 1 वर्षमा स्वास्थ्य मन्त्री चेन्ज हुन्छ, सचिव चेन्ज हुन्छ, गभर्मेन्टै स्टेबल। अहिले आज कसको सरकार, भोलि कसको सरकार।
यो सरकार परिवर्तन हुनुले चाहिँ अस्पतालले दिने सेवा सुविधामा कसरी असर गर्छ त?
किनकि एउटा कुनै पनि कुरोको त कुनै पनि हस्पिटल सरकारी छ भने 5 वर्ष यो अस्पतालको के प्लानिङ त? सो त्यो कुरोको लागि त स्टेबल गभर्मेन्ट चाहियो नि, स्टेबल स्वास्थ्य मन्त्री चाहियो, स्टेबल सचिव चाहियो, स्टेबल डिरेक्टर चाहियो। डिरेक्टर त हरेक 6 महिनामा चेन्ज भइदिन्छ। सो नयाँ डिरेक्टर आएपछि उसले कुरा बुझ्नमै 1-2 वर्ष लाग्छ। त्यति बेला जबसम्म कुरा बुझ्छ तबसम्म फेरि उसको सर्व भइहाल्छ। सो त्यो भयो। अर्को चाहिँ ह्युमन रिसोर्सको कुरा पनि हो, किनकि अब दरबन्दी नै अब भनौँ अपडेट गर्दैनन्। अब आजभन्दा भनौँ 30 वर्ष अगाडि नेपालको बच्चाको पपुलेसन के थियो होला, अहिले कति छ? अनि यो म त अब जसरी यो बच्चाको सर्जन भन्नाले जन्मिनेदेखि लिएर 18 वर्षसम्मको लागि हेर्ने हो। अहिले त जन्मिने मात्रै होइन, गर्भावस्थामा भएको बच्चाको पनि अब आजकल सर्जरी, फिटल सर्जरी भन्छ अथवा फिटल मेडिसिन भन्छ।
स्वास्थ्य अवस्था कस्तो छ भनेर हेर्न सकिन्छ।
आमाकै घरमा बच्चा छ भने त्यसको केही प्रब्लम छ कि, त्यो कुरोहरू पनि अब जन्मिनुभन्दा पहिले नै आइसकेको छ। सो यो पपुलेसन त 40% भन्दा बढी पपुलेसन हुन्छ। सो 40% पपुलेसनलाई सेवा दिनको लागि त चाहियो नि ह्युमन रिसोर्स। अनि अब 30 वर्ष अगाडि जे दरबन्दी छ अहिले पनि त्यही राख्ने, अनि खालि ठुलो ठुलो कुरा गर्ने, अनि त्यो दरबन्दी अनि इक्विपमेन्ट्सको कुरा छ। प्राइभेटमा के छ भने हामी इक्विपमेन्ट किन्नुभन्दा पहिले विचार गर्छौँ यसको कति रिटर्न हुन्छ, कति हामी सेवा दिन सक्छौँ, कति हामीलाई रिटर्न आउँछ।
सेवा सँगसँगै व्यावसायिक रूपमा कसरी हामी अगाडि बढ्न सक्छौँ त्यो कुरालाई पनि हेरिन्छ।
यस, तर सरकारीमा त्यो बिना पैसामा आउँछ भने सरकारलाई त पैसा लाग्छ, हाम्रो ट्याक्स पेड मनी जाने हो, फ्रीमा पाउँछन्।
अस्पतालले त फ्रीमा पाएको हुन्छ।
तर त्यो चाहिँ थन्केर धुलो लागेर तपाईँ यहाँले न्युजमा सुन्नु नै भयो होला, अल हस्पिटल्समा सामान किन्छन्, महँगो एमआरआई, महँगो म्यामोग्राम, ब्ला ब्ला ब्ला, तर त्यो चाहिँ प्रयोगमा आउँदैनन्। सो त्यहाँ चलाउने मान्छे, अनि फेरि के छ अर्को कुरो, थर्ड कुरो जुन मान्छेको स्यालेरीको कुरा पनि आउँछ है।
अह।
अब म जागिर छोड्दाखेरि त्यो बेला मेरो स्यालेरी 6 वर्ष अगाडि 30,000 रुपियाँ थियो। म ड्राइभरलाई नै 25,000को महिना तिरिरहेको थिएँ। सो इमेजिन गर्नुहोस्, म छोराछोरी कहाँबाट पढाउने, खाने केबाट गर्ने, बस्ने के गर्ने, एउटा अब काठमाडौँको लाइफस्टाइल यहाँलाई थाहा छ, मिनिमम त एउटा चाहिन्छ होला नि।
त्यो पनि त्यो सँगसँगै चाहिँ आफै डाक्टर बन्नका लागि कति लगानी गरेको छ त?
यस, एक्ज्याक्टली, म 40 वर्षसम्म पढिरहेको थिएँ। सो त्यति इन्भेस्टमेन्ट गरेर त्यसपछि चाहिँ तपाईँको अनि फेरि अब यो एउटा चिकित्सक एउटा संस्थामा काम गर्ने त्यो चाहिँ कुरा मात्रै भइरहेछ।
त्यो नीति
राम्रो स्यालेरी दिनुहोस्, त्यो सरकारीमा बस्छन् मान्छेहरू, अरू ठाउँमा जाने पुग्ने गरी पकेटमा पुग्ने गरी दिनुभयो भने त हुन्छ। सो के गर्छन् भने अब त्यो I don't want to के सबैजना त्यस्तै गर्छन्, टाइममा ढिलो पुग्दिने हस्पिटल सरकारीमा छिटो निस्किदिने अथवा बिचमा पनि निस्किदिने, त्यस्तो त्यस्तो पनि गर्ने छन्, सिन्सियर मान्छेहरू पनि छन्।
अह।
त्यसले गर्दा चाहिँ तपाईँको अब एउटा मोटिभेसनल फ्याक्टर हुन्छ नि, त्यो मोटिभेसनल फ्याक्टर हामी यहाँ भनौँ न, हामी मोटिभेटेड भएर बिहान यहाँ 8 बजे आएर we are doing interview. So त्यस्तै एउटा मोटिभेसनल फ्याक्टर पनि केही हुनु पर्यो। तर अर्को चाहिँ अहिले चाहिँ यो प्रजातन्त्र आइसकेपछि अथवा यो डेमोक्रेसी आइसकेपछि तपाईँको त्यहाँ चाहिँ पोलिटिकल इन्फ्लुएन्स यति हुन थालेको छ कि मलाई नै तपाईँलाई त्यो सोधिहाल्नु भने म त्यहाँ 18 वर्ष कान्ति बाल अस्पतालमा काम गर्दाखेरि जब मेरो प्रमोसन भयो भने मलाई चाहिँ पोलिटिकल इन्ट्रेस्टले गर्दा म जब कि कुनै पोलिटिकल पार्टीमा इन्भल्भ नभएको मान्छे एउटा पोलिटिकल पार्टीको क्याडरको छोराको लागि मलाई चाहिँ पोखरा पोस्टिङ गरिदियो।
अह।
सो मलाई त्यो बेला के फिल भयो भने 18 वर्ष काम गरेर पनि त यो नेपाल सरकारले त केही मलाई मतलब एप्रिसिएट गरेको छैन, रिकगनाइजै गरेको छैन भनेर त्यस्तै त्यस्तै डिमोटिभेट गर्ने कुराहरू गरिदिन्छ। राम्रोलाई प्रमोट गर्नु, नराम्रो।
सरकारी अस्पतालमा जुन खालका समस्याहरू देखिन्छन् यी भित्र चाहिँ धेरै खालका यस्ता खालका कारणहरू छन्।
यस, हजुर, धेरै हजुर। अनि अर्को चाहिँ के छ भने तपाईँको काम गर्ने एटिट्युडको कुरा पनि छ। तपाईँ जानुहोस् अब एउटा सरकारी हस्पिटल टोइलेट्सहरू हेर्नुहोस्, यस्तो दुर्गन्धित हुन्छ, गर्नै नसक्ने त होइन नि।
अह।
सो अहिले फेरि हस्पिटल सर्भिसेस चाहिँ के छ भने हस्पिटालिटी भइसकेको छ। Yes, like hotel, not only त्यो चाहिँ छ, त्यसले गर्दा यसो फरक चाहिँ छ पक्कै।
अह अह। आम जनताले, आम मानिसहरूले, बिरामीहरूले जस्तो खालको सेवा सुविधा लिन चाहेका छन् त्यो चाहिँ सरकारी अस्पतालले दिन सकेको छैन।
यस यस,
यसमा चाहिँ राजनीतिक अस्थिरता पनि एउटा कारण हो, यहाँले बुझ्नुभयो।
डेफिनेटली, हजुर
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ बाल शल्य चिकित्साको बारेमा। नेपालमा बाल शल्य चिकित्साको अवस्था अहिले कस्तो छ, बालबालिकाहरूमा देखिने समस्याहरू समाधान गर्नका लागि अस्पतालहरूले कस्तो खालको सेवा सुविधा अथवा नेपालमा बनेका अस्पतालहरूले चाहिँ कस्तो खालको सेवा सुविधा र उपचार दिइरहेका छन्, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ प्रोफेसर बाल शल्य चिकित्सक डाक्टर आरपी चौधरी, इसान बाल अस्पतालका निर्देशक पनि हुनुहुन्छ र नेपालको बाल शल्य चिकित्सामा लगभग 30 वर्षभन्दा बढी उहाँले अनुभव बटुलिसक्नु भएको छ। आज उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अगाडि हामीले यहाँको अनुभवको बारेमा कुरा गऱ्यौँ। अब अहिले जाडोको मौसम छ, चिसो बढ्दै जाँदाखेरि चाहिँ बालबालिकाहरूमा एकदमै धेरै समस्याहरू देखा पर्छन्।
हो
पछिल्लो समय हामीले नै सुनिरहेका थियौँ बालबालिकामा निमोनिया बढिरहेको छ, निमोनियाको समस्या बढेका चाहिँ बिरामीहरू चाहिँ अस्पताल आइरहेका छन् भन्ने।
हो,
इसान अस्पतालमा अहिले कस्तो खालको समस्या लिएर चाहिँ बिरामीहरू आइरहेका छन् त?
यस, अहिले अब जुन एउटा दुईवटा कुरो छ, विन्टर पनि पिक सिजनमा छ, त्यसपछि पोल्युसन पनि त्यत्तिकै छ, प्रदूषण।
विन्टरमा के हुन्छ भने यो डस्टहरू, पोल्युसनहरू चाहिँ लो लेभलमा बस्छ। सो त्यसले गर्दा अहिले अब इसानको इमर्जेन्सीमा पनि हाम्रो जुन नेपालको पहिलो बाल अस्पताल हो र तपाईँको इसानको इमर्जेन्सीमा 24 घन्टा बाल रोग विशेषज्ञबाट नै हामी सेवा दिइरहेछौँ। सो उहाँहरूको डाटा एभ्री मर्निङ म कहाँ आउँछ, हेर्दाखेरि बढी चाहिँ अब श्वासमा बढ्ने, रुगाखोकी लाग्ने, न्युमोनिया हुने, अनि छातीमा पानी जम्ने, छातीमा पिप जम्ने त्यस्तो केसहरू, अनि सर्जिकल हिसाबले आन्द्राभित्र आन्द्रा छिर्ने, त्यसलाई मेडिकल टर्ममा सर्जिकल समस्या हो, या बच्चालाई पेट दुख्ने, बान्ता गर्ने त्यस्तो हुन्छ, त्यस्तो केसहरू आइरहेछ। सो अभियसली अब पोल्युसनलाई त हामी अब त्यो त सरकारी लेभलमा कम गर्ने कुरा आउँछ, तर अब सानो बच्चा छ भने अब यस्तो मर्निङमा सबभन्दा लोएस्ट टेम्परेचर तपाईँको 5 बजीदेखि 6-7 बजीसम्म हुन्छ, 4 बजेपछि। सो त्यस्तो टाइममा सानो बच्चाहरूलाई अथवा बच्चाहरूलाई फेरि स्कुल जाने टाइम पनि त्यही बेला पर्छन्। सो वार्म क्लोथ्स न्यानो गराएर त्यो चाहिँ मनतातो पानीहरू बच्चाले खुवाउनु पर्यो, टोपी सोपी अब लगाएर चाहिँ पठाउनु पर्यो। सो वार्म क्लोथ्स, अब झोलिलो पदार्थहरू अलिकति बढी खुवाउनु पर्छ। अहिले भर्खरै 2 दिन अगाडि नै एउटा बच्चा आएको थियो, उसको न्युमोनिया भएको थियो, अहिले नै आइसियुमा छ। न्युमोनिया भएर उसको छातीमा पिप जम्यो, अनि हामीले त्यसलाई अपरेसन गरेर पाइप राखेर पिप चाहिँ निकाल्यौँ। सो त्यस्तो केसहरू अहिले बढ्दो अवस्था छ। अनि अब यो पोल्युसनलाई अब पोल्युसन निको हुने त अब अलिकति विन्टर नसकिकन चाहिँ हुँदैन। सो अब अन्नेसरी बच्चालाई त्यो ओड टाइममा निकाल्नु पनि दिनु हुँदैन। अब अहिले अब स्कुलको सायद बिदा पनि अब सक्न लागेको छ, फेरि क्लासहरू सुरु भइसकेको छ। सो आफ्नो बच्चालाई त्यो बसहरूमा पठाउनु, बाइकहरू सकेसम्म प्रयोग नगरेको राम्रो, किन बाइकमा एकदमै चिसो असर पर्छ बच्चालाई।
अब यो निमोनियाको कुरा गर्नु पर्दाखेरि चाहिँ बालबालिकामा चाहिँ बढी हुन्छ। यो निमोनियाको कारण चाहिँ के हो? अब चिसो एउटा कारण भयो, यो सँगसँगै अन्य कारणहरू चाहिँ के छन्?
अब यो चाहिँ यस्तो छ कि बच्चाहरूको चाहिँ इम्युनिटी, रोगसँग लड्ने क्षमता चाहिँ पर्टिकुलरली 6 महिनाभन्दा मुनिको बच्चाको, जसलाई हामी इन्फ्यान्ट भन्छौँ अथवा न्युनेट भन्छौँ, नवजात शिशु भन्छौँ, तिनीहरूको रोगसँग लड्ने क्षमता कम हुन्छ। अनि त्यही बच्चालाई हाम्रो फेरि हाम्रो कल्चरमा कस्तो, कुनै बच्चा कोही पनि आगन्तुक आउनुभयो, भिजिटर आउनुभयो भने त बच्चालाई लिएर मही खाइदिन्छ, नजिकमा गर्छ। सो हाम्रो इन्फेक्सन बच्चालाई सर्ने डर हुन्छ। सो उनीहरूको अब आमाको दुध, अर्को चाहिँ I think यही बेला भन्न चाहन्छु, breast feeding is best for baby. 6 महिनासम्म आमाको दुध खुवायो भने आमाको दुधबाट चाहिँ विभिन्न किसिमको रोगसँग लड्ने क्षमताको एन्टिबडिज भन्छ, त्यो चाहिँ जान्छ, अनि त्यो यो न्युमोनियाबाट बच्ने कुरा पनि छन्। अर्को तेस्रो कुरो चाहिँ भ्याक्सिन्सहरू अहिले सरकारी स्तरमा पनि अनि प्राइभेट स्तरमा पनि तपाईँको विभिन्न किसिमको यो न्युमोनियाको भ्याक्सिनहरू पनि एभाइलेबल छ, जुन चाहिँ हाम्रो इसानमा पनि आइतबारदेखि शनिबारसम्म एभाइलेबल छ। सो हजुर,
जस्तो कि यो सानो उमेरमा बच्चालाई निमोनिया भएको छ भने चाहिँ अब हामीले चाहिँ के सुन्छौँ भने अलिकति उमेर बढ्दै जाँदाखेरि निमोनिया हुँदैन अथवा ठुलो उमेरको मान्छेहरू वयस्कलाई चाहिँ निमोनिया हुँदैन भन्ने खालको कुराहरू पनि सुनिन्छ। अब अहिले पछिल्लो समय चाहिँ फेरि त्यो ठुलो अलिकति वयस्क उमेरको मान्छेहरूलाई पनि निमोनिया बढिरहेको, निमोनिया भइरहेको देख्छौँ हामी। धेरैको यसकै कारणले पनि डेथ भएको पनि हामीले सुनेका छौँ।
यस, हजुर।
अब यो बच्चामा निमोनिया भएको छ भने कति उमेरसम्म दोहोरिन सक्ने सम्भावना रहन्छ अथवा कस्तो हुन्छ यो चाहिँ?
यसमा अब निमोनियाको लक्षणहरू त अब त्यो हो भने अब ज्वरो आउने, हाई खोकी लाग्ने, स्वाँ स्वाँ गर्ने, अनि कोखा हान्ने, त्यो कुराहरू हो बच्चाहरूमा।
अह अह
अनि अब जुन यहाँले भन्नुभयो अब त्यो निमोनिया हुने कारण यो ब्याक्टेरियाले, कीटाणुले गर्दा हो।
अह अह
फेरि अहिले के छ भने हामी जुन यो औषधिको एन्टिबायोटिकको मिसयुज, औषधि पसलमा जानुहोस् तपाईँ एन्टिबायोटिक मान्छे दिइहाल्छन्, खुवाउँछन्, त्यसले गर्दा चाहिँ प्रेसक्रिप्सन बिना, यस।
अह डाक्टरको प्रेसक्रिप्सन बिना पनि।
सो त्यो कस्तो हुन्छ भने त्यसमा यदि जथाभावी एन्टिबायोटिक खुवायो भने त्यो कीटाणु चाहिँ हामी नर्मल मेडिसिन दिँदा पनि काम गर्दैन, resistance, exactly.
यो antibiotic resistance,
So antibiotic resistance त्यो पनि एउटा कारण हो कि तपाईँको अब यो मिसयुज अफ एन्टिबायोटिकले गर्दा चाहिँ तपाईँको यो औषधि एन्टिबायोटिकले काम नगरेपछि त्यो निमोनिया निको हुने नर्मल केसमा पनि बढेर जान्छ।
यो एन्टिबायोटिकको जथाभावी प्रयोगले गर्दाखेरि चाहिँ यो सानोमा निको भएको यो निमोनिया छ भने पनि दोहोरिने सम्भावना रहन्छ।
अनि हजुर, एब्सोल्युटली। दोहोरिने, यस, दोहोरिने सम्भावना हुन्छ। फेरि तेस्रो चाहिँ के हो भने जुन यहाँले अघि यो बच्चामा मात्रै हुन्छ, बच्चामा पिडियाट्रिक एन्ड जेरियाट्रिक भन्छन्।
अह
यो बच्चा र बुढा अलि एल्डरली मान्छेहरूमा झन् सेम रिस्क हो निमोनिया। अनि pneumonia is still a killer Nepal जस्तो देशमा। सो त्यसले गर्दा चाहिँ डेफिनेटली हामी अलिकति प्रिकसनहरू लिनुपर्छ। अर्को कुरो म एज ए बालरोग बाल शल्य चिकित्सक अथवा बालरोगको विशेषज्ञ हैसियतले अलिकति पनि बच्चालाई खोकी लाग्यो अनि त्यो गर्छ भने औषधि पसलमा गएर औषधि लिने होइन कि गएर जचाएर बालरोग विशेषज्ञसँग जचाएर टाइमली जाँच गऱ्यो भने निमोनियाबाट बच्न सकिन्छ।
अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब मैले धेरै कुराहरू यहाँसँग गर्न छुटाएँ होला, यहाँलाई केही अब अन्तिममा भन्न चाहनुहुन्छ अथवा मैले छुटाएको कुराहरू छन् भने यहाँले भन्न सक्नुहुन्छ।
हस्, धन्यवाद। सर्वप्रथम यो मौका दिनुभएको लागि म यहाँको मार्फतबाट के हाम्रो पब्लिकलाई अथवा भनौँ श्रोताहरूलाई भन्न चाहन्छु, यो बाल रोग सम्बन्धी केही समस्या भयो भने आमाको गर्भावस्थादेखि किन नहोस् अथवा बच्चा जन्मिसके नवजात शिशु होस् अथवा 18 वर्षसम्मको होस्, केही यदि बच्चालाई सर्जिकल समस्या अथवा केही समस्या लाग्यो भने वान एन्ड ओन्ली सोल्युसन यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने नजिकमा गएर अहिले आजकल अब जिल्ला अस्पतालसम्म पनि कम्तीमा बालरोग विशेषज्ञहरू नेपालभरि उपस्थित छन्, गएर जाँच गराउनु, टाइमली जाँच गराउनु। टाइमली जाँच गराउनु भने अब मेडिकल समस्या हो भने उहाँहरूले नै उपचार गरिदिइहाल्नुहुन्छ। तर यदि सर्जिकल समस्या छ भने टाइमली हामी जस्तो पेडियाट्रिक सर्जन कहाँ, म चाहिँ जो इशान बाल तथा महिला अस्पताल यो टोखा काठमाडौँमा कार्यरत, फुल टाइमै कार्यरत छु, त्यहाँ आउनुभयो भने टाइमली उपचार हुन्छ। अनि टाइमली उपचार गर्दाखेरि तपाईँको रिजल्ट निको हुने चान्सेस, निमोनिया होस् अथवा कुनै सर्जरी गर्नुपर्ने समस्याहरू होस्, त्यो चाहिँ सबै चाहिँ टाइममै राम्रो हुन्छ। अनि यो चिसोको मौसममा चाहिँ आफ्नो बच्चाले अलिकति वार्म राख्नु, झोलिलो पदार्थहरू बढी खुवाउनुहोस् अनि भ्याक्सिन चाहिँ लिनुहोला, अन्नेसरी बाहिर चाहिँ ननिकाल्नुहोस् भन्ने भन्न चाहन्छु। अनि यस्तै चाहिँ अब विभिन्न किसिमका कार्यक्रम मार्फत चाहिँ अब जुन प्राइम टेलिभिजनको अनि प्रनिसाको लाई धन्यवाद दिन चाहन्छु कि अब यो मौका दिनुभयो, यहाँहरूलाई केही आफ्नो अनुभव अथवा आफ्नो जीवनको बारेमा केही भन्न पाउँदा खुसी लागेको छ। धन्यवाद।
हजुर, यहाँले महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर।
हस् हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले प्रोफेसर डाक्टर आरपी चौधरीसँग कुराकानी गर्यौँ। उहाँ लामो समयदेखि नेपालको बाल शल्य चिकित्सकको रूपमा आबद्ध भएर काम गर्दै आउनुभएको छ। अहिले पछिल्लो समय इशान बाल अस्पतालमा निर्देशकको रूपमा काम गर्दै आउनुभएको छ। आजको कार्यक्रममा हामीले उहाँसँग नेपालमा बाल शल्य चिकित्साको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ र उहाँका अनुभवहरू पनि साट्यौँ। 30 वर्षसम्म नेपालमा चिकित्सा क्षेत्रमा काम गर्दै गर्दाखेरिको अनुभव र उहाँले यो क्षेत्रमा पाउनुभएको जुन 30 वर्षे यो योगदान दिनुभएको छ, त्यो योगदान मार्फत पाउनुभएको उहाँको अनुभवहरू पनि कुराकानी गर्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।